साँच्चीकै म आश्चर्यचकित भएको थिएँ आफ्नो आँखा अगाडि उनलाई त्यहाँ देख्दा। जुन कुरा मैले कल्पनासम्म पनि गरेको थिइनँ सोही कुरा त्यहाँ वास्तवमा भइरहेको थियो। उनीलाई अकस्मात देख्दा म निकै नै खुसी भएको थिएँ, तर मैले त्यो खुसी आफ्नो अनुहारमा झल्किन दिइनँ, किनकि त्यहाँ उपस्थित अरू साथीहरूलाई हाम्रो बारे जे जति कुरा थियो त्यो केही थाहा नहोस् भन्ने चाहन्थेँ। उसलाई त्यहाँ देख्न साथ ममा एक्कासी छुट्टै किसिमको तरङ्ग पैदा भयो, जस्तो मैले उसलाई पहिलोचोटि त्यो क्याफेमा देख्दा भएको थियो। सदाझैँ भन्दा आज झन् ऊ राम्री देखिएकी थिए, त्यसैले सबैको आँखा उसमा नै अडिएको थियो। त्यहाँ उपस्थित हर कोहीले उसको तारिफ गरिरहेका थिए। ती सबैका मुखबाट निस्किएका तारिफका हरेक हरफहरू सुन्दा अनायासै मेरो मन पनि भित्रभित्रै प्रफुल्लित भइरहेको थियो। प्रेक्षासँग फेसबुकमा साथी बनेर जे जति कुरा भए पनि आजसम्म उसँग प्रत्यक्ष रूपमा भेटघाट भएर कुरा भएको थिएन, कारण म स्वयं अनि मेरो हुत्यारापन। यसो वरपर नजर डुलाएँ, सबै आफ्नै धुनमा मस्त थिए। त्यहीँ पर कुनामा प्रेक्षा पनि उभिरहेकी थिइन् र उनी एक्लै थिइन्। उनीलाई त्यहाँ एक्लै देख्न साथ वरपर डुलिरहेका मेरा आँखाहरू त्यहीँ टक्क अडिए। तर पनि उनी भएको ठाउँमा गएर उनीलाई बोलाउने, उनीसँग कुरा गर्ने हिम्मत जुटाउन सकिएँ। कारण उनले के सोच्लिन्, वरपर अरूले के सोच्लान्, कस्तो केटो रहेछ भन्ने लाग्थ्यो। एक्कासी भित्री मनबाट एउटा आवाज आयो, के हेरेर बसेको सिद्धान्त, यस्तो मौका फेरि फेरि आउँदैन। सायद उसले पनि त बोल्न आउँछस् भनेर सोचेर बसिरहेकी पो छन् कि। जा, अहिले पनि कुरा गर्न सकिनस् भने उसले तेरो बारेमा कल्पना गर्न छोडिदिन्छन् र तैँले पनि उसँग बोल्ने कल्पना गर्न छोडिदिए हुन्छ। भित्री मनबाट आवाज आयो र त्यो आवाज सुनेर ममा थोरै हिम्मतको सञ्चार भयो अनि कदम बिस्तारै उनीतिर लम्काएँ। उनको नजिक पुगेर हाई भनेर बोलाएँ। उताबाट पनि मुस्कानका साथमा सकारात्मक रिप्लाई आयो, हेलो। मैले उनीलाई आज तिमी त बिचट्टै राम्री देखिएकी छौ भनी उनको तारिफ गरेँ र एकैछिन यस्तै कुराहरू गर्दै गर्दै थियौँ, उसलाई कसैले बोलाएको आवाज आयो र उनी म अहिले जान्छु है भनेर त्यहाँबाट गइन्। त्यस पश्चात पनि उनी कतै व्यस्त भइन् अनि म पनि साथीहरूसँग व्यस्त भएँ। व्यस्त हुँदा हुँदै कार्यक्रम सकियो। बेहुली लिई हामी जन्ती त्यहाँबाट बिदा भयौँ। बेलुका बिहे घरमा काम लगभग सकिएपछि आफ्नो घरतिर लागेँ। घर पुग्न साथ उनलाई हतार हतार मेसेज गरेँ, भोलि रिसेप्सनको पार्टीमा आउने कि नआउने? उनले आफू आउने नआउने कुरा पक्का नभएको जानकारी गराइन्। मलाई मनमा नै उनी पनि आइदिए हुन्थ्यो, उनीसँग बोल्न पाए हुन्थ्यो जस्तो महसुस भइरहेको थियो। सायद दिनभरिको थकानले होला राति कति बेला निदाएँ पत्तो नै पाइनँ। भोलिपल्ट बिहान उठेर म गणेशको घरतिर लागेँ। त्यहाँ पूजाको तयारी हुँदै रहेछ। पूजाको काम सकेर म सबै पार्टीमा जानको लागि तयारी हुन थाले। म पनि तयार भएर आउँछु भनी आफ्नो घरतिर लागेँ। घर गएर यसो मोबाइल हेरेँ। उनले म पनि आज रिसेप्सनमा आउने भएँ भनेर म्यासेज गरेकी रहेछ। त्यो म्यासेज देखेर म बिछट्टै खुसी भएँ। त्यो देख्न साथ अब म कसरी सबैभन्दा राम्रो देखिन सक्छु भन्नेतर्फ मेरो ध्यान गयो। भएभरका सबै लुगा लगाउँदै फुकाल्दै ऐना हेर्दै गरेँ। धेरै समय लगाएर बल्ल तल्ल एउटा लुगा छानेर लगाएँ। काले देखिन्छु कि भनेर अनुहारमा क्रिम पनि दलेँ, भएन भनेर अलिअलि पाउडर पनि लगाएँ। कोठा नै मगमग बसाउने गरी पर्फ्युम पनि छरेँ र बल्ल तल्ल तयार भएँ। सधैँ तयार हुन 10 मिनटभन्दा बढी नलगाउने म आज 1 घन्टा बढी लगाएको थिएँ। यो देखेर मेरो घरका सबैजना अचम्म मान्दै मलाई हेर्दै गर्नुभएको थियो। हामी सबै तयार भएर पार्टीमा पुग्यौँ। त्यहाँ पुग्न साथ मेरा नजर उनीलाई नै खोज्दै थिए, तर उनी अझै आइपुगेकी थिएनन्। मलाई उनी कति बेला आउलिन् र उनीसँग कुरा गरौँ जस्तो भइरहेको थियो। लगभग 1-1.5 घन्टापछि बेहुली पक्षबाट आउने हुने सबैजनाको टोलीमा उनी पनि थिइन्। त्यति बेला म गणेश र भाउजूको छेउमै बसिरहेको थिएँ। जब उनीहरू सबै भाउजू र गणेशलाई भेट्न आए तब म उनलाई हेर्दै बसिरहेको थिएँ। केही समय पश्चात अलि पर उनलाई एक्लै बसेको देखेँ र मौका यही हो भनेर सोचेर उनीसँग बोल्न भनी उनीतिरै गएँ। केही समयको साधारण कुराकानीपछि मैले उनलाई काठमाडौँ कहिले फर्कने तिमी भनी सोधेँ। उनले भोलि केही काम छ, पर्सि फर्किन्छु भनिन्। लगत्तै मैले आफू पनि पर्सि नै फर्किन्छु होला र तिमीलाई अप्ठ्यारो लाग्दैन भने सँगै जाउँ न भनेर प्रस्ताव राखेँ। उनले पनि हुन्छ सँगै जाउँ भन्दा मलाई के खोज्छस् कानो आँखा भने जस्तै भएको थियो।
एकछिन यस्तै हँसी मजाक गर्दै कुरा गरेपछि हामी सबै बेहुला बेहुलीलाई पनि सँगै लिएर खाना खान गयौँ। बिहेको रिसेप्सन पार्टीमा नाचगान नगरी त मन कहाँ मान्थ्यो र, त्यसैले हामी सबै खाना खाएर नाचगान गर्दै एकछिन रमाइलो गऱ्यौँ। छुट्टिने बेलामा बाई भनी बिदा भएर उनी गइन्। अनि त्यो दिन त्यही रमाइलो गर्दैमा सकियो। बेलुका घर फर्केपछि मनमा छुट्टै किसिमको कौतूहलता जाग्यो। कसैले भित्रबाट मलाई काउकुती लगाइरहेको जस्तो महसुस भइरहेको थियो। मन खुसीमा रमाइरहेको थियो। पर्सि सँगै फर्किँदा के कुरा गर्ने होला, एक मनले कसरी उनीलाई इम्प्रेस पार्ने होला भनेर सोच्दै बसेँ। तर अर्को मनले इम्प्रेस पार्ने चक्करमा अलिअलि बनेको इमेज पनि बिगार्छु कि भन्ने डर पनि थियो। मन भित्रभित्रै अन्तर्द्वन्द्व चल्न थाल्यो। के कुरा गर्ने, कसरी कुरा गर्ने, यात्रालाई कसरी रमणीय बनाउने, कसरी उनलाई इम्प्रेस पार्ने, यस्तै यस्तै प्रश्नहरू मनमा चलिरहेका थिए। सायद दिनभरिको थकानले होला। यस्तै कुरा खेल्दा खेल्दै कति बेला निदाएछु पत्तो नै भएन। भोलिपल्ट बिहान आमाको गाली खाएपछि मात्र आँखा खुल्यो। घडी हेरेको 9 बजिसकेको रहेछ। अनि किन नखानु, सधैँ 6 बजे उठ्ने मान्छे आज 9 बजे उठेको थिएँ। उठेर फ्रेस भएर एकछिनमा खाना खाएँ र सबैजना आएर खेतको काम गर्ने भन्नुभयो। अनि सबै खेततिरै लाग्यौँ। दिनभरि खेतको काममै व्यस्त भएँ र बेलुका काम सकेर फर्किएपछि खानासाना खाएर आफ्नो सुत्ने कोठामा पसेँ। आफ्नो सुत्ने कोठामा पसेर दिनभरि नचलाएको मोबाइल चलाएँ। मोबाइल हेर्दा त्यहाँ म्यासेज थियो। म्यासेज प्रेक्षाको थियो। त्यो म्यासेज देखेर म झस्किएँ।